तर साने ला ठमेलमा एकजना तेस्रो लिङ्गी यसरी बसिराख्नु भएको रहेछ के। अनि एउटा ट्याबीले आएर चिटिक्क चिमोट्दैछ कि अब कुन मुर्दाले मलाई मिस कल दियो अरे के।
Subscribe to my channel.
कविता पनि मेरो चेली हुन्, तर आमाभन्दा खतरा छोरा निक्लिएछ कि फेरि। हजुरहरूलाई चराचुरुङ्गीको आवाज मनपर्छ कि पर्दैन? म को हो भन्छु, तपाईँहरू म हो भनिदिनुहोस् है त। कुकुरको बच्चा भुक्दाखेरि कसरी भुक्छ र पिट्दाखेरि कसरी रुन्छ? तँलाई साने ला, तँलाई साने ला। एकचोटि ठमेलमा एकजना तेस्रो लिङ्गी यसरी बसिराख्नु भएको रहेछ के। अनि एउटा ट्याबीले आएर चिटिक्क चिमोट्दैछ कि अब कुन मुर्दाले मलाई मिस कल दियो अरे के। एक दिन मेरो बुढी रिसाई, बुढीलाई खुसी पार्नुको लागि म कुखुरा किन्न गएँ। कुखुरा किन्न जाँदाखेरि एउटा 18, 19, 20 वर्षकी केटी कुखुरा बेच्न बसेर रहेछिन्। ए बहिनी, यो कुखुराको मोल कति हो भनेर सोधेको त तौलेर लानु नि दाइ भने। लान त लान्छु बहिनी, यो कुन ठाउँको कुखुरा हो, यसको पुच्छरमा फुक्छु, पुच्छरमा फुकेर पत्ता लगाएर लान्छु भने मैले भने। त्यो उताको ढ्याङढ्याङले गर्दा जोरले बोल्नुपर्ने स्थिति आएको छ। पुच्छरमा फुकेर लान्छु भनेर भने मैले। एउटा कुखुरा समातेँ, यो धुलीखेलको हो कि होइन? हो बहिनी। बहिनी यो धुलीखेलको हो कि होइन? हो दाइ। कसरी थाहा पाउनुभयो? यस्ता मुला कुखुरा त म फुकेर थाहा पाउँछु भनेर भने मैले। अर्को कुखुरा समातेँ, यो मच्छे गाउँको हो कि होइन? हो दाइ। यो थाङकोटको हो कि होइन? हो दाइ। अनि म भावुक भएर सोधेँ कि मैले, बहिनी यति सानो उमेरमा ठाउँ ठाउँबाट कुखुरा ल्याएर बेचिरहेछौ, तिम्रो नाम के पर्यो, थर के पर्यो, कसकी छोरी हो भन त बहिनी भने त फुक्नु नि दाइ थाहा पाइहाल्नु त भने यसो गर्छु मलाई त। म एउटा बाँसुरी बजाउनेको नाक लामो रहेछ, ढोलक बजाउनेको आँखा यस्तो टेढो रहेछ। हेर्नुहोस्, बाँसुरी बजाउनेको
बाहिरका मित्रहरू बाजा एकचोटि नबजाइदिन अनुरोध गर्दछु। बाहिरका मित्रहरू।
अब मै नाचिदिन्छु, लाखे मै बनिदिन्छु, अब त मै लाखे बनिदिउँ क्या हो। हाम्रो कविराज सर पनि हुनुहुन्छ, रिम विश्वकर्मा सर पनि हुनुहुन्छ। दुईजनालाई एकचोटि उहाँहरू दुईजनाको नाममा ताली बजाइदिनु त हजुर। रिम विश्वकर्मा सरले लेख्नुभएको गीत आधी खोला उर्लिएर तारी। हाम्रो कविराज गतराज तपाईँहरूको यहीँको लोकल हुनुहुन्छ, उहाँको नाममा मुटु फुट्ने गरी ताली बजाइदिनुहोस्। अनि हाम्रो रिम सर पनि हुनुहुन्छ, उहाँले लेख्नु भएको गीत आधी खोला उर्लिएर तारी खेतलाई हान्यो, हजुरको नजरले मेरो मनलाई तान्यो, कलेजी कुनामा अल्झिराख है, मै मरिगए पनि सम्झिराख है। यो गीत याद छ कि छैन ल भन्नुहोस्। ए गीत हिट रहेछ नि त सर। अब एकचोटि म यहाँलाई एउटा राजा ज्ञानेन्द्रको आवाज पनि सुनाइदिन्छु। भूतपूर्व राजा, भूपू राजा। प्यारा देशवासीहरू, नेपाली जनतालाई झुटा झुटा आश्वासन दिएर नेपाली जनताहरूका संरचनाहरू ध्वस्त बनाएर अहिलेका नेताहरू ठुला पल्ट्या छन्। एक दिन फेरि आउँछु म, हेर्दै रहनु होला। तिनकै नाममा पनि एकचोटि ताली बजाइदिनु न ल। अनि म एकचोटि तराईतिर घुम्न गएको थिएँ, अनि एकजना तराईका दाजुभाइ फेला पर्नुभयो। ए दाजु, हजुरलाई कस्तो कस्तो गीत मनपर्छ हजुर भनेर भन्नुभयो। जस्तो जस्तो तपाईँलाई मनपर्छ त्यस्तै त्यस्तै मलाई पनि मनपर्छ भने मैले भन्ने। उहाँले मलाई सुनाउनु भयो बबी फिल्मको गीत, हम तुम एक कमरे में बंद है और चाबी खो जाए भन्ने गीत सुनाउनु भयो। यही गीतलाई हाम्रो यो बनेपा साइडतिर कसरी गाउँदो रहेछ तामाङहरूले, अरे हामा तो मैया का गम रे में बंद है, हामा तो मैया का कमरे में बंद है, अरे एक चाबी खो जाए, अरे एक चाबी खो जाए। लासो बहिनीले माइन्ड नगर्नु होला। हम तुम कमरे में बंद है, अरे एक चाबी खो जाए, अरे एक चाबी खो जाए, ए हम तुम कमरे में बंद है, अरे एक चाबी खो जाए, अरे एक चाबी खो जाए। यो जुम्राको रगत पुछे अरे खो जाए। यसै गीतलाई बिहारतिरका बिहारी दाजुभाइहरूले कसरी गाए? अरे हो, अरे हो, अरे हम तुम एक कमरे में बंद है, अरे अरे एक चाबी खो जाए, अरे हम तुम एक कमरे में बंद है, अरे अरे एक चाबी खो जाए सीता। अनि यसै गीतलाई कसरी गाए? तेस्रो लिङ्गी भनेर बुझ्नुहुन्छ नि? बुझ्नुहुन्छ? तेस्रो लिङ्गी अब डाइरेक्ट भन्यो भने अहिले कारबाही हुन्छ, त्यो भएर बोल्नु नमिल्ने नबोले हो। तेस्रो लिङ्गीले कसरी गाए? आहामा तो मयाका आकामा रहने बन्द है आ रहने कथा आमा तो मयाका आकामा रहने बन्द है अगर ये कथा भी नहीं हो जाए